गोजामुले झन् आफ्नो पार्टी नै त्यागिदिएको जस्तो गरिरहेछ। त्यो हामीलाई हराउनुको लागि त हो। बरु सुमेन्द्र तामाङलाई चाहियो भने त बरु मेरोमा आयो भने मलाई फाइदा हुन्छ नि त। भोटै हाल्नु पाउँदैन धेरै मान्छेले भनेपछि इफेक्ट हुन्छै हुन्छ नि अब, बुझ्नु। तर कसलाई इफेक्ट हुन्छ त्यो त याद छैन हामीलाई। लिडरहरूको झगडाले अलिकति जो पार्टीमा झगडा हुन्छ उसलाई नोक्सान त हुन्छै हुन्छ। क्वेसन सोध्नुपर्छ, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अन्त म आफै हार्नको लागि मेरो अपोजिसनमा कसैलाई उठाउँछ भन्नुहोस् त। अब फाइदा नोक्सान भन्दामा मान्छेले मेन कस्तो प्रकारले सोचेको छ election, that is more important. अब पार्टीभित्रको लिडरहरूको झगडाले अलिकति जो पार्टीमा झगडा हुन्छ उसलाई नोक्सान त हुन्छै हुन्छ, त्यो नहुने कुरा होइन। तर जेनरल मान्छेले कस्तो, अब हेर भाइ, पोलिटिक्स हो, आरोप हुन्छ, त्यो उटपटाङ कुराहरू हुन्छ। उनीहरू म्याच फिक्सिङ गरेको भए त बीजेपी एक्लै लड्थ्यो नि, किन विमल गुरुङलाई पछाडि कुदिरहेको थियो? हामीले सुन्नुमा आउँदा आइजिजेएफलाई पनि मिलाउनु ट्राई गरिरहेको थियो, बुझ्नु भएन? उनीहरूले कोसिस गरिरहेको थियो नि त। तर हामीलाई त्यसरी क्लिन छोड्ने भए त उनीहरू सबै एक एक्लै लडेर हामीलाई क्लिन छोड्थ्यो नि। उनीहरू किन यस्तो एक कुरो लागिरहेछ उनीहरू मिलेर लड्नुको लागि? हेर, गोजामुले झन् आफ्नो पार्टी नै त्यागिदिएको जस्तो गरिरहेछ। त्यो हामीलाई हराउनुको लागि त हो। अब हेर्नुहोस्, अब त्यो भोटरहरूले निर्णय गर्छ नि, अब हामीले भन्दा पनि, बुझ्नु भएन? अब उहाँहरूले कतापट्टि के गर्छ, उहाँहरूको अहिलेसम्म क्लियर स्ट्यान्ड आएको छैन र क्लियर स्ट्यान्ड आएपछि हामीले अलिअलि थाहा पाउन सक्छौँ के हुने रहेछ भनेर। अब भोटै हाल्नु पाउँदैन धेरै मान्छेले भनेपछि इफेक्ट हुन्छै हुन्छ नि अब, बुझ्नु। तर कसलाई इफेक्ट हुन्छ त्यो त याद छैन हामीलाई। तर अब धेरै धेरै मान्छेको डिलिट भएछ अहिले। अब बिस्तारै बिस्तारै हुँदैछ, हामीले हेर्दैछौँ कतिवटा बुथको त आधी नै मान्छेको लिस्ट छैन। अब that is, हेर्नुहोस्, यो भोटलाई असर होइन, मलाई भोटसँग लु तिनीहरूले हाल्नु उयो जितोस् हारोस्, that is not important for me. तर मेरो मान्छेहरूको भोटबाट डिलिट हुँदा that is more important. भोटको असर त सेकेन्डरी हो हाम्रो लागि। अहिले हाम्रो मान्छेको भोट कार्डबाट नाम निक्लिनु भनेको यो ठुलो उयो, मतलब एउटा मान्छेलाई ठुलो आघात परेको छ, बुझ्नुभयो? भोट जित्नु हार्नु it secondary अहिलेको लागि, तर भोटको लिस्टबाट हाम्रो मान्छेको नाम काटिनु भनेको चाहिँ त्यो चाहिँ भयङ्कर ठुलो अहिले प्रब्लम भइरहेको छ। एउटा कुरो, बीजेपी पार्टीले सायद हामी जित्नुको लागि लड्छौँ, कसैलाई उठाउनुको लागि लड्छ लु भन्नुहोस् त। बरु सुमेन्द्र तामाङलाई चाहियो भने त बरु मेरोमा आयो भने मलाई फाइदा हुन्छ नि त। के भन्नुहुन्छ? अब एनालाइसिसहरूले पनि कस्तो खालको एनालाइज गर्छ, तपाईँहरू रिपोर्टरहरू कस्तो खालको क्वेसन सोध्नुपर्छ, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अन्त म आफै हार्नको लागि मेरो अपोजिसनमा कसैलाई उठाउँछ भन्नुहोस् त।